दिएको तपाईँले यो भाडामा?
भाडा होइन, त्यत्तिकै हो।
फ्रीमा के गर्नुहुन्छ तपाईँले यहाँ?
पहिल्यै हो।
ए सरजी, यो फ्रीमा गरे, यो खाली गराउन चिठी दिनुहोस् है।
खाली गराउनु चिठी दिनु।
तपाईँ के हेरेर बस्नुहुन्छ यहाँ?
दुईचोटि दिएँ हजुर चिठी, मैले दुईचोटि दिएँ, अदालतले रोकाइ रोकै छ हजुर, त्यही भएर।
हजुर,
केही काम गरिरहेको निरन्तरता पाइराख्नु पर्यो।
धन्यवाद। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कसको चाहिने बैठकबाट त्यो अनुमोदन पनि भएको छैन।
अनि आएर आउँछ नि अझै गाड्छन्। ए त्यो को यो विषय रूपाको त्यो खोल्न भन्नुहोस् त।
है सर, भित्र नखिच्नु सर।
भित्र खिच्नु हुँदैन होला है। यहाँभन्दा भित्र चाहिँ नजाउँ भनेर मैले 7 चोटि कागज मागिसकेँ।
के अन्तरिम आदेश छ र?
छैन, केही पनि होइन, मुद्दा परिरहेको छ भनेर हामीलाई कागज
छैन भने के को मिलनजी, छैन भने किन रोक्ने?
त्यो के हो भरोसा, यो बारे बताइदिनु।
अलि अगाडि
57 करोड।
अनि खरिदमा टेन्डर 57 करोड सर, 57 करोडमा गरेको।
57 करोड।
अनि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हालेको, यो मूल्याङ्कन भएर खोलेर मूल्याङ्कन भएको अवस्था होइन।
अदालतले के भन्यो?
अदालतले अहिले विचार केही पनि भनेको छैन।
छुट्टै कुरा छ क्या यो अलिकति कुरा गरौँ न।
बदमासी हो भने फेरि टेन्डर गर्नु पर्यो र
जतिखेर क्यान्सल गर्न पाइहाल्दैन।
अदालतको निर्णय नहुँदाखेरि के हुन्छ?
क्यान्सल गर्न पाइन्छ।
यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर
त्यही टेन्डर खोलिदिए पनि हुन्छ अथवा चाहिने नयाँ निकाले पनि हुन्छ।
स्पेक अब हेरौँ होइन, स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने, स्पेसिफिकेसन ठिक छ भने त्यसैले
पर्न चाहिँ 5वटा परेको छ, छवटा छ क्या है, 6वटा परेको छ पर्न।
तर यस्तो
त्यही भएर सोध्नु त पऱ्यो नि।
होइन, पायो पायो।
त्यसले पारेको समस्या अहिले उहाँहरू करेक्सन गर्दै हुनुहुन्छ, तर अब त्यो
यो करेक्सनले नि हुँदैन।
यसको मकसद के हो भने नि मन्त्रीज्यू, मैले बुझेअनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने, नभए अधिकार सम्बन्ध बागमती यहाँभित्र किन आउँछ? यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि।
अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन, त्यो वालबाट यहाँ लगाइदिए भए यो रुख ढल्ने
छैन। हो।
त्यो तल ढलेको रुख भाँचिएको रुखदेखि ल्याएको भए त्यहाँबाट स्टेप स्टेप बनाएको।
हेर्नु हजुर, अब यस्तो रुख कहिले हुर्किन्छ यहाँ? कहाँ सम्भवै छैन। अब क्षयीकरण भयो।
जाउँ।
आर्मीसँग। किन्ने व्यवस्था
बजेटमा
राखिहाल्नु पऱ्यो यस्तो कुराहरू चाहिँ।
हेर्नुहोस् अब यस्तो पानीमा जाने यहाँ मान्छेले है।
यो आफूलाई नपरिन्जेल मान्छेलाई मतलब हुँदैन, परेपछि फेरि यसको महत्त्व त्यतिखेर थाहा हुँदैन।
यो चाहिँ काठमाडौँ नै हो क्या।
चिसो तातो, चिसो तातो, त्यहाँ पनि चिसो तातो।
यता खोल्न आउँछ, चाबी कता कहाँ के
जस्तो उहाँहरू आउने मान्छेलाई
यो यताको शौचालय त नि त्यहाँ अगाडि अस्ति
धेरै टाढा भयो कि त्यो?
होइन, यहीँ चोकमा नि।
अन्त चोकमा छ।
यो छ मन्त्रीज्यू, अनि ढल नजाने भएर माथि राखेको।
ए, यसको तपाईँले भनेको चाइनिजको थियो नि, त्यो ल्याएर गरिहाल्नु पऱ्यो।
त्यसलाई अब यो
गरिहाल्नुहोस् त।
सोलर त छ त एउटा के हो?
सही, त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले यो जम्मै चाहिने यो उडाउँछ।
टपरी सपरी
सुन्नु न, आकाशमा उडाउँछ, 10% मात्रै बाँकी रहन्छ खरानी। अनि यही जलाए बापत चाहिँ यो पानी पनि तातो बनाउन सकिन्छ, मन तातो 2 in 1 छ क्या त्यो।
उसको दाम कति भन्ने?
त्यो चाहिँ अति जरुरी भएको
सर मुआवजा लिएर पनि नहटेको
त्यो हटाउनु पर्यो। यो कहिलेसम्मको हो? नोटिस दिनु।
त्यहाँ यसो रहेछ नि त, फेरि निर्णय के गरेछ अरे नि, मुआवजा लगेकालाई पनि चाचा नाना कि तिति नाना चाहिँ गोठाटारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेछ।
किन दिने त त्यो? दोबर किन दिने?
त्यो अब
किन्नलाई दिने कि फ्रीमा?
होइन, किन्नलाई पैसा भनेर अरे। यता अधिकरण पनि मा पनि पैसा
गोठाटारमा जग्गा किन बेच्ने? किन्ने भए त अन्त गएर किन्ने भइगयो नि।
त्यही त। यो हजुरको अहिले धेरै समय यो बन्द भएर कतिवटा चाहिँ जाम भएको रहेछ। त्यो बनाउँदै हजुरको मैले बनाएर यो अस्ति हजुरले ल्याइदिनु हुनुहुन्थ्यो, म आफैले
राम्रो लगभग एक हप्तामा राम्रो भएर रहेछ यहाँ त। 1 2 3 4 5।
अनि पर्यटकको लागि फेरि छुट्टै छ हजुर उता पनि।
ठिक छ, धेरै राम्रो।
यो चाहिँ नि यो चल्छ
चल्छ, दुईटै चल्छ। बिहानदेखि हामीले बिहान यहाँ चेक गरेको हुन्छ सर।
यो ठेक्कामा
कसले दिएको ठेक्कामा?
कसले नै?
कतिमा दिएको?
अहिले 3 लाख।
3 लाख।
50-60 हजारमा थियो।
पाउने एकछिन है, मलाई सोध्छु कति?
अहिले 3 लाखमा।
हाराहारी 3 लाख।
महिनाको? पहिला कति थियो?
पहिला 60-70 हजार कति थियो।
टेन्डर गरेर गरेको कि त्यतिकै?
टेन्डर गरेर हजुर।
कहिले गरेको?
कति भयो टेन्डर?
यो अघि अस्ति यो 2-3 महिना जति भयो।
यत्रो एरिया जम्मा 3 लाख मात्रै?
हजुर, 60 हजारबाट 3 लाख पुर्याएको त।
3 लाख पनि कम भयो त। कति क्षेत्रफल छ यो?
यो त कम्पिटिसनै निकाल्यो नि त हजुर।
कति छ यसको क्षेत्रफल?
यसको क्षेत्रफल त कति छ भरोसा?
यकिन
8-9 रोपनी होला। कहाँ होला 8-9 रोपनी? धेरै छ नि, धेरै छ नि जग्गा उता।
बोलेको छु
कति कति तिर्दो रहेछ त लिएर आउनु पऱ्यो काउन्टरबाट। बसले कति तिर्छ, यो गाडीहरूले कति तिर्छ?
काउन्टरमा चेकमा बोलाउनु पऱ्यो।
को 10 रुपियाँ।
कति एक घन्टाको?
होइन, पुरै दिनको।
अनि राति राख्यो भने अलि अर्को दिनको चार्ज लाग्ने?
हजुर, अनलिमिटेड छ। बाइकको 10 रुपियाँ, अनि गाडीको 25, बसको 200 रुपियाँ।
दिनको?
बिहानदेखि बेलुकासम्म।
गाडीको 25 सस्तो भएन? दिनभरि 25 रुपियाँमा राख्न पाउने भनेपछि त गजब।
सस्तो। बिहानदेखि बेलुकासम्म।
बसको कति रे?
बसको 200 रुपियाँ हजुर।
एक दिनको? जस्तो रात पऱ्यो दोस्रो दिन भयो भने फेरि 200।
हजुर हजुर।
जस्तो मलाई 2-4 दिन बाहिर जानु पऱ्यो भनेदेखि यहाँ 25 रुपियाँ तिर्यो, गयो आयो, गाडी लिएर गयो, कति मजा रहेछ त सर।
यो पुरै फोहोर थियो, हामीले सरसफाइ गर्दा यहाँ बाँस सास काटेर अलिकति व्यवस्थित गरेछ। यहाँ पुरै माटै माटो थियो, राख्ने ठाउँ थिएन।
यहाँ बरु मैले देखेको बुद्धि भएको भए त्यो पुरै तपाईँको कमर्सियल यो सटरहरू बनाएर कति भाडा हो त्यो?
अगाडि त सटर
बरु यसलाई पार्किङ पछाडि गर्ने ब्याक साइडमा।
हजुर, यो ठेक्का हो। पहिला 60।
कति समय हो यो तपाईँको?
यो हाम्रो 5 वर्ष। 5 वर्षको लागि हो।
5 वर्षको लागि।
हजुर। फेरि यो सटरहरू निकाल्दाखेरि फेरि यो
कहिले निकालेको टेन्डर यो?
हजुर, यो 4-5 महिना भयो।
कहिले निकालेको टेन्डर यो? कति भयो?
कति अवधिको लागि?
यो 5 वर्षको लागि।
त्यही 3 लाखै हो कि थपिँदै जान्छ?
त्यसमा 10% महिनामा बढ्ने, ए वर्षमा 10%
हजुर, यो 60-40मा भागमा लागेको थियो।
अनि यो दाउरावालाले के गर्छ? यिनीहरूले भाडा साडा के गर्छ?
उनीहरूको छुट्टै हो।
उनीहरूको आफ्नै जग्गा थियो,
हामीले दिएको यो टिम्बर कर्पोरेसनले दाउरा यहाँ राख्छ अनि घाटलाई दिन्छ, उनीहरूले पैसा दिन्छ।
यो जग्गा हाम्रो हो।
जग्गा हाम्रो।
भाडा कति दिन्छ?
यसले भाडा दिने हुँदैन, भाडा दिने यो घाटको लागि, सेवाको
घाटको लागि भएर
कति एरिया छ?
लगभग हजुरको त्यो झन्डै झन्डै 1.5 रोपनी जतिमा भन्नु।
सरल मूल्यमा काठ दाउरा उपलब्ध गरेर मैले पनि बुझेको थिएँ।
3 रोपनी, 1.5 रोपनी भन्दा बढी होला, 3 रोपनी यो कति रोपनी हो तपाईँले लिएको?
रोपनी यति भने एक्ज्याक्टली त थाहा छैन।
सम्झौता तोड्न मिल्ने प्रावधान छ कि छैन? छ भने ठिक छ।
भाडा होइन, त्यत्तिकै हो,
फ्रीमा। के गर्नुहुन्छ तपाईँले यहाँ?
पहिल्यै हो।
ए सरजी, यो फ्रीमा गरे?
किन यो कसले गरेको? यो
टनलले दिएको फ्रीमा, भाडा साडा
कसले चलाएको यो?
यो हामीले चलाएको हो। मुख्यमन्त्री गाई बाख्रा बचाउ तथा समाज विकास अभियान संस्थाले चलाएको हो।
ए अनि के गर्नको लागि यो?
सडकको गाईहरू अब त्यहाँ पशुपति छोडेका नन्दीहरू राखेको हो यहाँनिर।
नन्दीहरू राख्ने माथि छ हाम्रो।
ल यो खाली गराउन चिठी दिनुहोस् है।
खाली गराउन चिठी दिनु।
तपाईँ के हेरेर बस्नुहुन्छ?
दुईचोटि दिएँ हजुर चिठी, मैले दुईचोटि दिएँ, अदालतले रोकाइरोकै छ हजुर, त्यही भएर।
आराम हुनुहुन्छ?
एकदम, हजुरको आशीर्वाद कृपाले एकदम यस्तै गरिराख्नु मन्त्रीज्यू।
हजुर,
यही काम गरिराख्नु, निरन्तरता पाइराख्नु पर्यो।
धन्यवाद, thank you.
उता नजान पऱ्यो आउँदैन।
ल हाल्नु हाल्नु ए डाक्टर साहब। अब हामी करिब बिहान 8:30 बजीदेखि हामीले भिजिट गऱ्यौँ। अहिले करिब 12:30 भइसकेछ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने, एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिँ नि अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कोषको चाहिँ बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ निःशुल्क है। यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ त्यहाँ, अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यसमा चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ, अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। गोठाटारको जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्नेछौँ।
हो, त्यो हटाउने।
गोठाटारमा चाहिँ करिब 100वटा भन्दा बढी टहराहरू त्यहाँ बनेको हुनाले ती सबैलाई हटाउनको लागि हामी अब छलफलद्वारा चाहिँ नि यो अगाडि बढ्छौँ।
अतिक्रमण गरेकोलाई चाहिँ पर्याप्त सूचना दिएर 7 दिने 15 दिने सूचना दिएर हटाउन सकिहालिन्छ। तपाईँहरूले पनि देख्नुभयो जग्गा त्यत्रो अतिक्रमण भएको छ, टहराहरू बनाएका छन् होइन, अनि त्यसपछि भाडामा लगाएर खाएछन्, तिनलाई त दुई दुई पटक सूचना पनि दिइरहेको छ। अब अन्तिम पटक सूचना दिने हो, त्यसपछि धमाधम सेक्युरिटी लगाएर हटाउने हो। अब त्यसो त्यो एउटा पक्ष भयो। अब यतातिरको सरसफाइ यता चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी प्रक्रियागत रूपमा जान्छौँ। जस्तो त्यहाँ चाहिँ अब नदिनुपर्ने ठाउँमा चाहिँ अब गाई पालनको लागि दिएको रहेछ होइन, अनि त्यसपछि गएर त्यो फुलमाला राख्नुभयो होइन, यहाँ दर्शनार्थी हिँड्न पनि मुस्किल पर्ने गरी त्यो राखेको रहेछ। उतातिर गएर पशुपति कोषले चाहिँ एकदमै त्यो स्टलहरू बनाइदिएर रहेछ होइन, पक्की संरचना, त्यहाँ नसरेर बाटो छेकेर बस्न त पाइएन नि त। सर्ने सर्नुहुन्छ होइन, हामी भाडा तय गर्छौँ, सर्नुहुन्छ, अनि नसर्ने मान्छे जानुहुन्छ। त्यसलाई हामी अलिकति हस्तक्षेप त गर्छौँ। अब राम्रो कामको लागि केही केही अब अझै अलिकति गर्नुपर्छ।